हेलो साथीहरू, सम्पूर्णमा नमस्ते, शुभ बिहानी है। आज चाहिँ हामी सर्लक्क बिहानै उठिसकेका छौँ। आज चाहिँ हनुमान जयन्ती परेको कारणले आज तलतिर मन्दिरमा हनुमानको पूजा गर्नु जानु छ। त्यही भएर बिहान बिहानै सबैजना उठिसकेका छौँ हाम्रो घरमा चाहिँ है। अनि त्यसपछि अब चाहिँ हामी तलतिर मन्दिरमा हनुमानलाई नुहाइदिएर अनि के अरे कपडाहरू फेरिदिन्छौँ। भरैतिर दिउँसो भन्नाले बिहान अब 7-8 बजीतिर मन्दिरमा बाजे आउनुहुन्छ, पण्डित बाजे। त्यसपछि उहाँले पूजा गरिदिनुहुन्छ। अरू चाहिँ हामीले सर्लक्क लाएर पहिला चाहिँ गएर अहिले नुहाइदिएर कपडाहरू पनि फेरिदिन्छौँ। अनि त्यो के भन्छ केसरीहरू तेल र त्योहरू लगाइदिन्छौँ, अबिर र अबिर होइन त्यो के भन्छ सिन्दुर र केसरीहरू लगाइदिएर भगवान्लाई पूजा गर्ने। अनि बत्तीहरू चाहिँ तल हाल्नुमै छ, तेल मनी लाइटहरू अगरबत्तीहरू सबै ठिक्क छ। पूजा सामग्रीहरू चाहिँ पानीहरू पनि, पानीको लागि भाँडाहरू पनि रेडी नै छ। यो भगवान्लाई, यो भगवान्को माला हो, के अरे यो भगवान्को कपडा हो। यसलाई चाहिँ अहिले लगेर लगाइदिइहाल्छौँ हामी पहिला पहिला फर्स्ट आवरमै। अनि मान्छे पछि एकछिनमा भएपछि ढिला हुन्छ अनि मान्छेहरू भिड पनि हुने कारणले चाहिँ अहिले नै हामी बिहानै उठेर गएर पहिला सुरुमा नुहाइदिएर अनि कपडाहरू चेन्ज गरिदिन्छौँ। अनि भगवान्लाई माला पनि छ, ठ्याक्क अब अहिले एकछिनमा माला लगाइदिन्छु, पण्डितले पूजा गर्ने बेला माला लगाइदिन्छौँ। फलफुलहरू पनि छ। यता भगवान्लाई मनपर्ने लड्डु, यो चाहिँ हाम्रो घरमा कलश, बिहान बिहानै कलश राख्ने गर्छ। अहिले नै कलश चाहिँ राखिरहेको हुन्छ घरमा। कलशको लागि चाहिँ रेडी परिसकेको छ। अनि तल लगेर राख्थ्यो कलशहरू पनि, कलशहरू राख्थ्यो। अनि हामी चाहिँ लागिहाल्यौँ, आन्टी पूजा गरेर आइहाल्नुहुन्छ, माथि बत्ती बाल्नुहुन्छ पूजा कोठामा। अनि त्यसपछि तल पनि बत्तीहरू बाल्छ। अनि आँगनमा यता गेटमा पनि बत्ती बाल्नुहुन्छ र अनि बत्ती बालिसकेपछि तलतिर गइहाल्ने हामी चाहिँ। अब तल मन्दिरमा पनि ढोका खोलेको छै छैन, खोलिहाल्यो भनेदेखि त्यो छिटो छिटो अरू आउनुभन्दा अगाडि छिटो छिटो गर्नु पायो भनेदेखि किनभने अरूलाई डिस्टर्ब हुँदैन नि त। अब हामीले पूजा के नुहाइदिँदा ओर्दाखेरि मान्छे दर्शन गर्नु पाउँदैन। त्यही भएर अहिले चाहिँ सर्लक्क गएर पहिला नै नुहाएर सबै रेडी पारेपछि पछि पूजा गर्न मात्र सजिलो हुन्छ, अरूलाई कसैलाई डिस्टर्ब हुनु हुँदैन, डिस्टर्ब गर्नु पनि हुँदैन है साथीहरू। ल।
छ किन भन्नु यत्रो तेल मागिन्छ।
मलाई चाहिएको ए कति दलेर के हो त्योहरू मलाई गर है, पाउँछु म।
ल ल फाइनली हामीले कपडाहरू पनि लगाइसकेको छौँ है, भगवान्लाई सरसफाइ गरेर अनि कपडा पनि लगाइदिएको छ, चेन्ज गरिदिएको छ। माला चाहिँ खै कसले हिजो राति नै गरेर राखेर सबै यहाँ सजाएर राखेर छ। आज हनुमान जयन्ती भएर है राम्रोसँग सजाउनु भएको रहेछ, कसले हो यस राम्रोसँग सजाउनु भएको छ। अनि हामीले चाहिँ कपडा सरसफाइ गरेर कपडा पनि नयाँ कपडा चेन्ज गरिदिएको छ, पुरानो कपडा। कस्तो हो यो घन्टीको आवाज पनि। भगवान्लाई तिलको लट्ठी हो।
खानु होला खुसी भएर।
त्यहाँ नराख्नु, त्यहाँ तल राख्नु,
के भयो लड्डु त?
भर्खर कपडा लगाएको त्यो फोहोर हुन्छ। राखिदिनु नि त्यहाँ, त्यहाँ भुइँ बस्नु हो, त्यहाँ राखिदिनु। पात छैन, पातमा भएदेखि ठ्याक्क हुन्थ्यो भगवान्लाई।
अघि त आँखा हेरेको थिएँ नि त, अहिले त आँखा हेरेको छ त भगवान्।
मैले अनि उ गरिदिएँ
कस्तो मजाले
भइसक्यो। अब एकछिनमा पण्डित बा आएपछि मेकअप भई अहिले चाहिँ बुद्ध भगवान् हो, बुद्ध भगवान् आन्टी आउनु आन्टी आइसक्नु छ है। हाम्रो आन्टीले पूजा गर्दै हुनुहुन्छ, ठ्याक्क नवग्रह हो।
माला हाल्नु हो, माला लगाइदियो हो।
हजुर यो होइन, यहीँ लाएर चाहिँ हिजो सजाएर राखेर छ, अनि त्यही लगाएँ हौ यहाँ माथि, अनि त्यही उ गरिदियो आन्टी।
आन्टीले पूजा गर्दै हुनुहुन्छ। आन्टीले अझ अहिले एकछिनमा चाहिँ आउनु लाग्यो, उता बालाजु जाने हुनुहुन्छ 22 धारातिर। त्यही भएर अहिले चाहिँ यहाँ अहिले बिहानै पूजा गरिने, अनि भरे चाहिँ म र भान्जीहरू आएर चाहिँ पूजा गर्छौँ। अहिले चाहिँ आन्टीले पूजा गरेर गइहाल्नुहुन्छ। तपाईँ उता माथि तेल खोजिरहेको थिएँ कि अघि,
छैन।
अब तपाईँहरू बालाजु गइहाल्ने, आइहाल्नु होला नि त्यसो भए त,
यिनीहरू के गर्छ?
दिउँसो।
एकछिनमा आइहाल्ला नि तपाईँहरू।
दिउँसो जाने हो?
त्यहाँ बाटो छोड्दै
दिउँसो मिल्दैन। चढाउनु।
त्यहाँ यस्तो पानी राख्नु पर्ने है।
केरा छैन, केरामा हालिदिनु, त्यसमै छेउमा हालिदिनु न, अरू ल्याएन होला क्या।
केरा चढायो।
यहाँ त 9वटा बाल्ने गरेको छैन। त्यहाँ हाम्रो ऊहरू उ गर, त्यहाँ लानु बाबालाई लानुलाई होइन, उसलाई होइन, यो पानी उता सफा फ्यालिदेऊ।
ल
लुगा नयाँ लगाइदिएको थियो त यहाँ।
हो त, नयाँ नयाँ होइन पुरानै थियो,
त्यो हिजो
ए पुरानो छ।
हिजै थियो, अहिले लगाइदिएँ मैले।
लाइटर त छैन।
पाएन।
बत्ती खासै पुरो बाल्नु पर्ने हो।
अलि यता छेउमा यो
कपाल लाउँछु।
ए दिदी यता डढ्यो
खै त सिधो त खतम होला खतम।
लगा त नि।
त्यो उमा नराख त यहाँ।
बत्ती यहाँ बाल्नु पर्छ, बत्ती यहाँ नबाल अझै बाल्नु पर्छ।
आगो हो यहाँनिर बाल्नु फेरि
मान्छेको मेकअप भइसक्यो।
देउवाला राख्ने बत्ती यहाँ नबाल।
बत्ती कुनै राख्दा नि हुन्छ भन्न।
यो अहिले पछि हनुमानजीमा पखाला नलाउनु है, है सफा गरिसक्यो, पखाला नलाउनु है अहिले पछि कि
मैले भनेर मान्ने मान्छे को होला?
लुगा पनि फेराइदियो, फेरि सबैले गर्छ।
मान्छे यहाँ कस्तो छन्, कसले मान्छ? उल्टै जवाफ हुन्छ।
त्यही हो है।
अनि चुप लाएर बस्यो।
हो, बोल बोल मछडी मुखभरि काली।
अँ हो।
पूजाको लागि निस्किसकेका छौँ है, जान लागेको। अब यहाँ हामीले चाहिँ उ गर्छ, चाबी लाउनु पर्दैन होला, छोडिदियो, अब चाबी लाउनु पर्दैन होला। फाइनली अब हामी चाहिँ तलतिर मन्दिरको लागि निस्किसकेका छौँ होइन। अब ट्याक्क लगाएर तलतिर उसको लागि अब जाने हो है साथीहरू। तलतिर बाजे नै आइसक्नु भएको छ, अघि मन्दिरको नित्य पूजा पनि सकिसकेको छ है। अब तलतिर गएर नै उ गरौँला है साथीहरू। ल टक्क लगाएर हामी चाहिँ पूजाको लागि गइसकेका छौँ।
हेलो,
एकछिन राख्नु, म यहाँ मन्दिरमा छु, यहीँ हाम्रै मन्दिरमा। गएको छैन, म यहाँ छु, एकछिन राख्नु, म पूजामा छु अघि। म घर आएर गर्छु, घर आएर। म मन्दिरमा छु, राख्नु न। अहिले जाउँला, ल पस्नु।
हेलो साथीहरू, हामी चाहिँ अब प्रसाद खाँदैछौँ होइन। हनुमानको पूजा पनि सकिसक्यो त।
दाँतै फुटिन्छ र।
अब पूजा पनि छिटै सकाउनु हो बाजेले होइन। अघि नै बिहानै सरसफाइ गरेको कारणले चाहिँ छिटै भयो आज चाहिँ होइन। लड्डु छ भित्र।
अहिले त
प्रसादहरू चाहिँ खाँदैछौँ है साथीहरू। हामी अब सबै पूजाहरू सकाएर अब चिया खाने हो। जामा चोक जाने भने त्यत्तिकै भयो आज, केटाहरू कोही नि मिलेन।
नजाने।
दिव्य भाइहरू पनि छैन, हाम्रो एउटा भाइ जाने भने त्यसको पनि काम पऱ्यो अरे, अनि अरू भाइहरू त नजाने भन्दै थियो, त्यत्तिकै भयो आज जामा चोक जानु।
आमै राम्री नि राम्री आफू ठुलो रहेछ बरु।
आज जामा चोकतिर जानु परेन, अब भयो भने बालाजुतिर जानु पर्ला, भयो भने चाहिँ बालाजुतिर जानु पर्ला।